नेपाल विद्युत प्राधिकरणले भारतबाट थप 150 मेगावाट बिजुली किन्दै प्रति युनिट 24 रुपैयाँ 18 पैसामा किनेर उद्योगलाई 9 रुपैयाँमा वितरण। 16 वर्षीय किशोरी बलात्कारको आरोपमा 20 वर्षीय युवा पक्राउ। गठबन्धनका कार्यकर्ताको कुटाइबाट एमाले कार्यकर्ता घाइते। प्रधानमन्त्री देउवा विरुद्ध चितवनमा फर्यो उजुरी। उदयपुरमा हजुरआमाको हत्याको आरोपमा नातिनी पक्राउ। सामूहिक बलात्कारमा परेकी 13 वर्षीय बालिका फेरि पुलिस चौकीभित्र बलात्कृत। अफगान भूमिबाट आतंककारीले गोली चलाउँदा 3 पाकिस्तानी सैनिक मारिए। विजय सुवेदीलाई रेणुको प्रश्न, सांसद र मन्त्री हुँदा भरतपुरको विकासका लागि के गर्यो? विश्व ब्याङ्कबाट थप 15 करोड डलर ऋण लिने नेपाल सरकारको तयारी। भोइस अफ नेपाल 4 का लागि जेठ 1 सम्म डिजिटल अडिसन दिन सकिने। म्यादीको भाइरल भिडियो बनाउने किशोरसहित 2 जना पक्राउ। काभ्रेमा भारतीय बस र जीप ठोकिँदा 5 जनाको मृत्यु, 18 घाइते। सवारी दुर्घटनामा मृत्यु भएका 5 जनाको शनाखत अनुसन्धानका लागि डीएसपीको नेतृत्वमा समिति गठन। आइजिपी विरुद्धको पहिलो सुनुवाईमा दोहोरो बहस हुँदा लम्बियो मुद्दा। हेर्दा हेर्दैमा चुनावपछि काङ्ग्रेसको सरकार बने 65 वर्षमै वृद्ध भत्ता दिन्छौँ, प्रधानमन्त्री देउवाको भनाई। दर्शकवृन्दहरू नमस्कार, राजनीति संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा माओवादी समाजवादी गठबन्धनका कार्यकर्ताको कुटाइबाट एमाले कार्यकर्ता घाइते। भीमदत्त नगरपालिका 19 बागफाटामा नेकपा माओवादी केन्द्र र समाजवादी गठबन्धनका कार्यकर्ताले एमालेका दुई कार्यकर्तामाथि आज कुटपिट गरेका छन्। कुटपिट गरेका मध्ये एकजनाको टाउकोमा चोट लागेको छ। एमालेको चुनावी प्रचारमा जाँदै गरेका अन्जु कार्की चौधरी र राजेन्द्र अवस्थीलाई गठबन्धन कार्यकर्ताले कुटपिट गरेका हुन्। माओवादी केन्द्रमा भीमदत्त नगर अध्यक्ष अशोक चन्द्र, रघुवीर धामी लगायतले उनीहरूलाई कुटपिट गरेको भन्दै प्रहरी बिटमा निवेदन दिएका छन्। कुटपिट गरिएका कार्की अघिल्लो निर्वाचनमा माओवादी केन्द्र छाडेर एमाले आएकी हुन्। उनी माओवादीको सशस्त्र जनयुद्धकी जनकलाकार हुन्। कार्कीको टाउकोमा चोट लागेको छ र महाकाली अस्पतालमा भर्ना गरिएका उनीहरूमध्ये कार्कीलाई धनगढी रेफर गर्ने तयारी भएको छ। नेकपा एमालेका उपसचिव कर्णबहादुर चन्दले चुनाव हार्ने डरले प्रचारमा जाँदै गरेका आफ्ना कार्यकर्तालाई कुटपिट गरिएको बताएका छन्। चुनाव हार्ने भएपछि कुटपिट गरिएको छ, उनले भने। स्थानीयका अनुसार सिद्धनाथ आधारभूत विद्यालय नजिक गठबन्धनको चुनावी र्याली निकालिरहेको बेला बाटैमा उनीहरूमाथि कुटपिट गरिएको हो। चुनावी र्यालीमा सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश रावल, प्रदेशसभा सदस्य लालबहादुर खड्का लगायतका नेताहरू सहभागी भएका छन्। भीमदत्त नगरपालिका 19 गठबन्धनबाट जग्गु राज चौधरी, एमालेबाट साहेब राणा अध्यक्षका उम्मेद्वार छन्। अघिल्लो निर्वाचनमा एमाले वडा अध्यक्ष सहित सदस्यहरू जितेको थियो। काङ्ग्रेस दोस्रो हुँदा माओवादी केन्द्र तेस्रो भएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ। प्रति युनिट 24 रुपियाँ 18 पैसामा किनेर उद्योगलाई 9 रुपियाँमा वितरण गर्दै। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई प्रति युनिट 24 रुपैयाँ 18 पैसामा भारतबाट बिजुली किनेर दिन सुरु गरेको छ। प्राधिकरण सञ्चालक समितिको हिजो बसेको बैठकले भारतको एनभीभीएनसँग 300 मेगावाट बिजुली खरिद गर्ने निर्णय गरेको थियो। उक्त निर्णय लगत्तै प्राधिकरण र एनभीभीएन बीच आगामी जुन 15 र आवश्यकता परे त्यसपछि पनि थप 300 मेगावाट बिजुली खरिद गर्ने अतिरिक्त सम्झौता भएको ऊर्जा सचिव देवेन्द्र कार्कीले बताएका छन्। उनका अनुसार हाल एनभीभीएनले भारतका ऊर्जा उत्पादकहरूसँग 150 मेगावाट बिजुली मात्र खरिद गर्न सक्ने जनाव दिएकोले हिजो राति 12 बजेदेखि 150 मेगावाट बिजुली नेपाल भित्रिएको र त्यो बिजुली उद्योगहरूलाई दिन थालिएको बताएको छ। भारतीय ऊर्जा दलाल कम्पनी एनभीभीएनले भारतीय ऊर्जा बजार आईआईएक्स सङ्घबाट बिजुली किनेर नेपाल विद्युत प्राधिकरणलाई आपूर्ति गर्दै आएको छ। ऊर्जा बजारमा प्राधिकरणले कम्तीमा 40 र बढीमा 100 मेगावाटभन्दा बढी बिजुली नपाएपछि उद्योगहरूमा आपूर्ति कटौती गरेको थियो। सचिव कार्कीका अनुसार भारतीय ऊर्जा बजारमा उल्लेखीय 12 रुपैयाँ भारूमा एनभीभीएनले प्राधिकरणलाई मुजफ्फर सम्म उपलब्ध गराउनेछ। त्यसमा मुजफ्फरपुरदेखि धल्केबरसम्म आइपुग्दा प्रसारण शुल्क चुहाट सबै गर्दा एक युनिट बिजुलीको प्रति युनिट 24 रुपैयाँ 18 पैसा पर्नेछ। प्राधिकरणले उद्योगहरूलाई औसत प्रति युनिट 9 रुपैयाँमा बेच्दै आएको छ। यसरी अतिरिक्त आयातित बिजुलीबाट प्राधिकरणलाई एक युनिटमा 15 रुपैयाँ 18 पैसा घाटा पर्नेछ। मे, वैशाख, जेठ महिनामा लागि मात्र प्राधिकरणलाई 1.25 अर्ब रुपैयाँ घाटा पर्ने देखिएको छ। एनबिबिएनले 300 मेगावाट बिजुली उपलब्ध गराउने हो भने प्राधिकरणले मासिक 2.5 अर्ब रुपैयाँ घाटा पर्ने प्राधिकरणका एक अधिकारीले बताएका छन्। भारतको केन्द्रीय विद्युत नियमन आयोगले आईआईएक्ससँग प्रति युनिट 12 रुपैयाँ भारूभन्दा बढी असुल्न नपाइने निर्देशन दिएपछि प्राधिकरणले माग गरेको बिजुली पाउन छाडेको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ, प्रधानमन्त्री देउवा विरुद्ध चितवनमा पर्यो उजुरी। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चितवनमा उजुरी परेको छ। चुनावी सभा सम्बोधनका लागि भरतपुर जान लागेको देउवा विरुद्ध बुधबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। अधिवक्ता सुनिता अधिकारीले प्रधानमन्त्री विरुद्ध आचार संहिताको विषयमा लिखित उजुरी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी पुरुषोत्तम पौडेलले पुष्टि गरेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेर चुनावी सभामा सहभागी हुन भरतपुर आउन लागेको भन्दै उजुरी परेको उनले बताएका छन्। आचार संहिताको अनुसूची 4 अन्तर्गत एउटा उजुरी परेको छ। उनले नेपाल खबरसँग भने, हामीले निर्वाचन आयोगलाई जानकारी गराइसकेका छौँ। निर्वाचन आचार संहिता अनुसार निर्वाचनमा आफै उम्मेद्वार भएका अवस्थामा बाहेक नेपाल सरकार, प्रदेश सरकारका मन्त्रीले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा प्रचार प्रसार गर्न नपाइने व्यवस्था छ। प्रधानमन्त्री देउवा बास बस्ने गरी बुधबार चितवन आएको थियो। भरतपुर महानगरपालिकाको प्रमुख फेरि नेकपा माओवादी केन्द्रको भागमा परेपछि कार्यकर्तामा चुलेको असन्तुष्टि मत्थर पार्न देउवा चितवन जान लागेका हुन्। नेपाली काङ्ग्रेस चितवनले पार्टी सभापति समेत रहेका देउवा बास बस्ने गरी जिल्ला आउने कार्यक्रम तय भएको पुष्टि गरेको छ। जिल्ला उपसभापति राजीव न्यौपानेले प्रधानमन्त्री देउवा बुधबार साँझ भरतपुर पुग्ने जानकारी दिएका छन्। सत्तारूढ गठबन्धनले बिहिबार भरतपुरको हाकिम चोकमा संयुक्त चुनावी सभा आयोजना गर्दैछ। बिहान 11 बजेबाट सुरु हुने सभालाई प्रधानमन्त्री देउवा सहित माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्ने बताएको छ। चितवनको पाँच दलीय लोकतान्त्रिक गठबन्धनले चुनावी सभालाई काङ्ग्रेस महामन्त्री गगन थापा, नेता डाक्टर शेखर कोइराला, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरूले पनि सम्बोधन गर्ने प्रचार गरिरहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, नेपालले विश्व ब्याङ्कबाट थप 15 करोड डलर ऋण लिने। नेपालले विश्व ब्याङ्कबाट थप 15 करोड अमेरिकी डलर ऋण लिने भएको छ। नेपालमा वित्तीय क्षेत्रका स्थायित्व सृजित गर्न तथा वित्तीय सेवामा पहुँच पुर्याउनका लागि विश्व ब्याङ्कले सो रकम ऋण सहायताका स्वरूप नेपाललाई उपलब्ध गराउने भएको हो। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा अर्थ सचिव मधुकुमार मरासिनी र विश्व ब्याङ्कका तर्फबाट माल्दिभ्स, नेपाल र श्रीलङ्काका राष्ट्रिय निर्देशक फारिसी हदात जबोर्सले ऋण सम्बन्धी सम्झौताको हस्ताक्षर गरेका हुन्। कोभिड महामारी, जलवायु परिवर्तन जस्ता जोखिमहरूको सम्बोधन गर्नुका साथै डिजिटल भुक्तानी र वित्तीय समावेशीकरण आयोजनालाई सम्पन्न गराउन सो ऋण सहायताले सहयोग पुर्याउने अर्थ सचिव मरासिनीले बताएका छन्। यो रकमले पुँजी, बिमा र प्रकोप जोखिम लगायत सम्बन्ध वित्तीय बजारहरू खोल्न र नवीनतम सेवाहरूलाई प्रबन्धन गर्न मद्दत गर्ने मरासिनीले बताएका छन्। निजी क्षेत्रलाई सहयोग पुर्याउने गरी वित्तीय कार्यशैली सुधार गर्न पनि यो ऋण सहायता उपयोगी हुने अर्थ मन्त्रालयले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, विजय सुवेदीलाई रेणुको प्रश्न, सांसद र मन्त्री हुँदा भरतपुरको विकासका लागि के गर्यो? पाँच दलीय गठबन्धनबाट भरतपुर महानगरपालिकाका प्रमुख पदकी उम्मेद्वार रेणु दाहालको विपक्षमा गठबन्धनका उम्मेद्वारलाई भरतपुरमा गरेको काम देखाउन चुनौती दिएकी छिन्। विपक्षी गठबन्धनबाट भरतपुर महानगर प्रमुखमा विजय सुवेदी उम्मेद्वार छन्। बागमती प्रदेशसभा सदस्यमा राजीनामा दिएर महानगर प्रमुखको लागि प्रत्याशी बनेका हुन्। उनी केही समय बागमती प्रदेशका सामाजिक विकास मन्त्री समेत भएका थिए। सांसद र मन्त्री भएका बेला सुवेदीले भरतपुरको विकासका लागि गरेका योजनाहरू प्रस्तुत गर्न रेणुले चुनौती दिएका हुन्। निर्वाचन क्षेत्रमा भरतपुर महानगरपालिकाका वडा नम्बर 29 वडाहरू मध्ये 7वटा वडाहरू समावेश छन्। वडा नम्बर 29, 1, 2, 7, 10, 11, 12 सुवेदीको निर्वाचन क्षेत्रका वडाहरू हुन्। यी वडामा तपाईहरूको पहलमा के कति विकास भयो उनले प्रश्न गरिन्। गुरु योजना गुरु योजना भन्नुहुन्छ, खै कहाँ कस्तो गुरु योजना बनाउनु भयो बितेको 4 वर्षमा? रेणुले भने आफ्नो कार्यकालमा भरतपुरमा पूर्वाधारको विकास गरेको दावी गरेका छिन्। महानगरको पहलमा ठूला ठूला यो गौरवहरू योजनाहरू कार्यान्वयनको चरणमा रहेको उनले बताएका छिन्। नारायणी र राप्ती नदीमा तटबन्धनका लागि महानगरले गुरु योजना निर्माण गरी सङ्घीय सरकारलाई पेश गरिसकेकोले उनले बताएका छिन्। हामी काममा विश्वास गर्छौँ, गरेर पनि देखाएका छौँ। अबको 5 वर्षमा भरतपुर दक्षिण एसियाको सुन्दर सहर बन्छ उनले भने। हामीसँग अर्को समाचार छ, म्यादीको भाइरल भिडियो बनाउने किशोर सहित 2 जना पक्राउ। म्यादी हुँ भन्दै टिकटकमा भाइरल बनेका किशोर पक्राउ परेका छन्। कपिलवस्तु जिल्ला प्रहरी कार्यालयले म्यादी पोसाक दुरुपयोग गरेको भन्दै बाणगङ्गा नगरपालिका 1 पिपरा बस्ने 16 वर्षीय किशोरलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जेसी शाहका अनुसार पक्राउ परेका किशोर म्यादी प्रहरी होइनन्, तर उनका फुपूका छोरा दाई नाता पर्ने 19 वर्षीय पुरन भट्टराई म्यादी हुन्। भट्टराई नभएको बेलामा ती किशोरले पोसाक लगाएर दुरुपयोग गरेको प्रहरी नायब उपरीक्षक शाहले बताएका छन्। म्यादी प्रहरीको पोसाक दुरुपयोग गरेको हुँदा हामीले दुईजनालाई पक्राउ गरेका छौँ। उनले भने टिकटकमा भिडियो भाइरल बनेपछि हामीले खोजेर पक्राउ गरेका हौँ। उनीहरूलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। बुधबार उनीहरूमाथि अनुसन्धान गर्न म्याद थप्न जिल्ला प्रशासन कार्यालय लगेको छ। केही दिन अघि उनले पोसाक लगाएर सेल्फी भिडियो खिचेर सामाजिक सञ्जालमा राखेका थिए। उनले भनेका छन्, सागर बसन्त किस्नेहरू अब नडरा, किन डराउँछस्, अब तेरो दाई मिदी भइसक्या छ नि त।
सागर बसन्त कृष्ण सबहरू होइन नडराके केटाहरू, किन डरास र त? तेरो दाइ मिदी भइसक्यो नि त, तेरो दाइ मिदी भइसक्यो केटाहरू। जोइन खान मन लाग्यो सट्ट जोइन तान्दै होइन, बाटैमा तान्दै होइन, बाल भएन कि होइन, किनकि तेरो दाइ छ के। ए लड्न मन लाग्यो लड्दै, सबले हान्दै के माकसम। तेरो मन के गर्छ होइन, के मन गर्छ होइन, त्यही गर्दैन, तेरो दाइ मेदी भइसक्यो नि त, किन डरास र केटाहरू यार? मा कसम होइन, निखिल उप्रेती भन न नेपालभरिको पुरैले चिन्छ क्या मलाई। मा कसम कोहीले केही गर्न सक्दैन, कसैको बापमाथि दम छैन क्या मलाई केही गर्न सक्ने होइन। भन्ला अरे कोहीले यसको जागिर चोइट हानिदिन्छु भन्, ए सक्दैन बे सक्दैन भन् केटाहरू। मेरो नाम ल्याइँदैन सब काम छ कि मा कसम। कुनै पनि इन्सपेक्टर आयो अथवा के गर भने पनि पुरै काम छ कि, नेपालको कानुन त काम छ मबाट, अनि अरू नकामेर हुन्छ केटाहरू। ल केटाहरू टेक केयर होइन, थानामा यसो बोलायो केटाहरूले होइन, जोइन खाना गएँ होइन, म पनि होइन थानामा यसो जोइन खाएर हुन्छ नि त केटाहरू, भेटौँला होइन।
त्यसैगरी हामीसँग अर्को समाचार छ, अफगान भूमिबाट आतङ्ककारीले गोली चलाउँदा 3 पाकिस्तानी सैनिक मारिए। आतङ्ककारीहरूले अफगानिस्तानको भूमिबाट गोली चलाउँदा 3 पाकिस्तानी सैनिक मारिएका छन्। अफगानिस्तानसँग सीमा जोडिएको पाकिस्तानको उत्तरी वजिरस्तानमा जिल्ला स्थित देवानगर क्षेत्रमा तैनात 3 सैनिक मारिएको पाकिस्तानी सेनाले जनाएको छ। पाकिस्तानी सेनाको अन्तरसेवा सार्वजनिक सम्बन्ध निकायले दिएको जानकारी अनुसार अफगान भूमिबाट पाकिस्तानी सैनिकलाई लक्षित गरी आतङ्कवादीहरूले गोली प्रहार गरेका थिए। पाकिस्तानको ARY news समाचार च्यानलका अनुसार पाकिस्तानी सेनाले आक्रमणपछि आतङ्ककारी विरुद्धको कारबाही चलाएको थियो। पाकिस्तानी सेनाको कारबाहीमा क्रममा आतङ्ककारीतर्फ पनि ठूलो क्षति पुगेको जनाएको छ। मारिनेमा 30 वर्षीय हवलदार तैमुर, 38 वर्षीय नाइके सोएब र 24 वर्षीय सिपाही सकिब नवाज रहेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। यता पाकिस्तानी सेनाले आफ्नो मुलुक र सुरक्षाकर्मी विरुद्ध आक्रमणका लागि अफगान भूमिको प्रयोग हुने निन्दनीय रहेको भन्दै अफगान सरकारले यस्तो गर्न दिन नहुने जनाएको छ। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। नेपाल विद्युत प्राधिकरणले भारतबाट थप 150 मेगावाट बिजुली किन्दै प्रतिदिन 24 रुपैयाँ 18 पैसामा किनेर उद्योगलाई 9 रुपैयाँमा वितरण। 16 वर्षीय किशोरी बलात्कारको आरोपमा 20 वर्षीय युवा पक्राउ। गठबन्धनका कार्यकर्ताको कुटाइबाट एमाले कार्यकर्ता घाइते। प्रधानमन्त्री देउवा विरुद्ध चितवनमा फरे उजुरी। उदयपुरमा हजुरआमाको हत्याको आरोपमा नातिनी पक्राउ। सामूहिक बलात्कारमा परेकी 13 वर्षीय बालिका फेरि पुलिस चौकीभित्र बलात्कृत। अफगान भूमिबाट आतङ्ककारीले गोली चलाउँदा 3 पाकिस्तानी सैनिक मारिए। विजय सुवेदीलाई रेणुको प्रश्न, सांसद र मन्त्री हुँदा भरतपुरको विकासका लागि के गर्यो? विश्व ब्याङ्कबाट थप 15 करोड डलर ऋण लिने नेपाल सरकारको तयारी। भोइस अफ नेपाल 4 का लागि जेठ 1 सम्म डिजिटल अडिसन दिन सकिने। म्यादीको भाइरल भिडियो बनाउने किशोर सहित 2 जना पक्राउ। काभ्रेमा भारतीय बस र जीप ठोकिँदा 5 जनाको मृत्यु, 18 घाइते। सवारी दुर्घटनामा मृत्यु भएका 5 जनाको शनाखत अनुसन्धानका लागि डीएसपीको नेतृत्वमा समिति गठन।
आइजिपी विरुद्धको पहिलो सुनुवाईमा दोहोरो बहस हुँदा लम्बियो मुद्दा। हेर्दा हेर्दैमा चुनावपछि काङ्ग्रेसको सरकार बने 65 वर्षमै वृद्ध भत्ता दिन्छौँ, प्रधानमन्त्री देउवाको भनाई।